नमो नमः। स्वस्थानी वाचन कार्यक्रम लिएर म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। तपाई समता टेलिभिजनको पर्दाबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट हामीलाई हेरिरहनु भएको छ। सधैँका दिन जस्तै आज पनि म स्वस्थानी वाचन कार्यक्रम लिएर आठौं अध्याय लिएर उपस्थित भएको छु। आजको आठौं अध्याय के कस्ता कथाहरूले भरिपूर्ण रहेको छ। भगवती स्वस्थानी माताको अनुकम्पा प्राप्त गर्नका लागि हामीले एकचित्त भएर, हृदय शुद्ध भएर, तन मन धन सबै चिजहरूलाई शुद्धताका साथमा हामीले कथा श्रवण गर्न सक्नेछौँ। आजको व्यस्तताको समयमा हामीले कोही काम गर्दै हुनुहुन्छ, कोही भनौँ आफ्नो जागिर व्यवसाय इत्यादि जहाँ कहीँ पनि हुनुहुन्छ, कसैले मोबाइलमा हेर्नुभएको होला, कसैले टिभीमा हेर्नुभएको होला, विभिन्न स्थानमा जहाँ जस्तो अवस्थामा तपाईँ हुनुहुन्छ, एकचित्त भएर एक भक्ति भएर भगवानको अनुकम्पा प्राप्त गर्नका लागि, शिव पार्वतीको अनुकम्पा प्राप्त गर्नका लागि तपाईहरूले सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामी ध्यानतर्फ लाग्नेछौँ। हातमा फूल, चन्दन, अक्षता जे छ सो लिएर हामी चाहिँ अवश्य पनि ध्यान गर्नेछौँ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे र तपाईलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवा 9844777110मा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, अब भने ध्यानतर्फ लागौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ गुरुचरणकमलेभ्यो नमः। स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रद्धालु भक्तवृन्द, अब भने हामी आठौं अध्यायका कथामा प्रवेश गर्नेछौँ। एकचित्त भई एक भक्ति भई कथालाई श्रवण गर्न सक्नुहुनेछ। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातर्फ भागे। ती परस्परमा जान्दथे, हाहाकार गरेर परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिन विष्णु भगवान खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब हामी आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशातर्फ भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्ना आफ्ना ज्यान बचाउनका लागि भागेको देखि वीरभद्रले नागले जस्तो निश्वास गरी फेरि पनि वर्षाकालको मेघ झैँ गर्जेर तत्काल दक्षको टुप्पीमा समाती भूमिमा गडाइकन बोध गराए, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, त जस्तो पापी यो संसारमा खोजेर पनि पाइँदैन। त्यो बौलाहा हो भनिस्, उसलाई नडाके के होला भनिस्, अनि त्रिलोकका स्वामीको निन्दा गरिस्।
अब यस बखतमा तेरो रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण रक्षा गर। तेरो यज्ञ बिना शङ्करकै पुरा गराउन अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष हुनेछ भनी अनेक तवरले बोध गराइकन दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत विषमज्वर र महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य रहेछौ वीरभद्र, तिमी समान यो संसारमा वीर अरू कोही पनि छैन, हुन पनि दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भइकन ठुलो हावाले ढल्दाखेरि चल्दाखेरि केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न लागिन्। हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई तपाई कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थ अभिमान मनमा लिएर शिवको निन्दा गर्नाले आफू त मृत्युमा प्राप्त भयो भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूर्खको नाश गरेर हजुरको केही कीर्ति रहला र मलाई विधवा नतुल्याउनुहोस्, स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु उचित होइन। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी नै हो, महादेव पनि तिमी नै हो, आदि पनि तिमी हौ र अन्त्य पनि तिमी नै हो। आदि मध्य र अन्त्य नभएका ब्रह्मा विष्णु महेश्वर पनि तिमी नै हौ। हे भक्त वत्सल, मेरो मुख हेरिकन स्वामीको वरदान दिनुहोस्। मेरा स्वामीले गरेको अपराधलाई क्षमा गर्नुहोस्, मलाई सौभाग्यवती बनाइदिनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको सुनेर वीरणीको चिन्तित अनुहारलाई देखेर मनमा कल्याण उत्पन्न भयो र वीरणीको तर्फ हेरे। हे वीरभद्र, फेरि वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु भने, तर तिम्रो स्वामीको शिर हामीले पहिले नै अग्निकुण्डमा होमिसकेका छौँ। अब यज्ञमा बलिदिन राखेको बोकोको शिर जोडेर जीवित पारिदिनेछु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अतः यो पशु हो, त्यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनिन्, अञ्जली जोडेर उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकोको टाउको मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिउँदो बनाइदिनु भयो। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकोको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीको स्तुति गर्न लागिन् र दण्डवत प्रणाम गरी आफ्नो घर गइन्। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्टाई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर अग्निकुण्डमा बलिदिन लागेको बोकोको टाउको ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाई आए भनी बिन्ती गरे र महादेव प्रसन्न भए, हे वीरभद्र, हे महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी दुवैजनालाई आफ्नो शरीरमा लीन गराएर त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा त अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि हाँसती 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 भन्दै लौ न कैलाश शून्य भयो, लौ न अब के गर्ने कसो गर्ने के गर्दा होला भनेर शून्य कैलाश शून्य तुल्लाई मलाई एक्लै छोडेर कता गयो भन्दै साह्रै नै अधैर्य भइकन वृक्ष ढले झैँ गरी मूर्छाले ढली। मूर्छित परी केही बेरमा अचेत भइकन फेरि चेत भइकन, हे प्यारी, अब मैले यो संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछोडिकन मेरै अगाडि बसेर मैले भनेका कथा पुराण सुन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छातीमा ठोकी। वर्षाका कालमा आकाशबाट पानी झरे झैँ मोतीका दाना जस्ता आँसुका ढिकाहरू खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, कतै गएर आउँदा सुनको कमण्डलुले गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जीवन जतन गरी राखिदिन्थ्यौ। अब को रक्षा गरिदेला? तिमी बिना मेरो चिन्ता कसरी स्थिर रहला? मेरो चित्त स्थिर रहन सक्ने छैन। यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मोही खाने त कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारले शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौलाहा जस्तै भएर सारा संसार सारा पृथ्वी भ्रमण गर्छु भनी भ्रमण गर्छु गरी हिँडे। महादेवले पेट्यौमा बोकेकी हुनाले गलित वा दुर्गन्धित केही भएनन्, केवल निदाएकी जस्ती भएर रहिरहन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दक्ष यज्ञ विध्वंस वर्णनं नाम अष्टमोत्सवः सम्पूर्णम्। श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिम ध्यानमा छौँ र अन्तिम ध्यानमा पनि हामीले पहिले जस्तै गरी हातमा फूल चन्दन अक्षता लिएर अथवा दक्षिणा लिएर जे आफूसँग सम्भव छ त्यही लिएर फेरि पनि हामी ध्यान गर्नेछौँ। आउनुहोस्, ध्यानतर्फ लागौँ। हातमा फूल चन्दन लिएर एकचित्त भएर ध्यानतर्फ लागौँ। ओम उपनयतु मङ्गलमुह सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। आजको कथावस्तुबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।